माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा। नमस्ते, म गायिका एन्जिला रेग्मी। यहाँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी र सन्ध्या टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यसो मेरो फर्स्ट मुभी सङ हजुरले भने जस्तो फर्स्ट मुभी सङ नै हो। मैले सोचेको पनि थिएन। मलाई चाहिँ यो गीत गाउने अवसर चाहिँ गुन्जन स्टुडियो रेकर्डिङ चाहिँ त्यही भएको थियो र मैले पहिला पनि मेरो एकल एल्बम चाहिँ त्यही रेकर्ड गरेको थिएँ। र त्यहाँको दाईहरूले यसको श्रेय चाहिँ हजुरलाई पनि जान्छ होइन दाई, त्यसको लागि thank you so much.
Thank you, thank you.
यसरी भन्ने मौका चाहिँ पाएको थिइनँ। सुशील दाई, कृष्ण दाई, हजुरलाई नै जान्छ त्यो श्रेय चाहिँ। म त दर्शक श्रोताहरूलाई नै दिन्छु, किनभने उहाँहरूले माया नगरिदिनु भएको भए, मेरो प्रस्तुति, मेरो गीत सङ्गीतलाई मन नपराइदिनु भएको भए त्यो सम्भव नै थिएन होइन। अब त्यो बाहेक पनि मैले अब मलाई धेरै दर्शक श्रोताहरूले चिन्नु भएको चाहिँ एन्जिला रेग्मी सिङ्गर हो, ओहो यस्तो गीत गाउँदो रहेछ भनेर थाहा पाउनु भएको चाहिँ कपुरे क गीतले नै हो। र अब यसको श्रेय चाहिँ म भीम बिसी दादालाई पनि दिन चाहन्छु। त्यही नै। अहिले आएर नेपाली सङ्गीत क्षेत्रलाई, नेपाली म्युजिक इन्डस्ट्रीलाई एकदमै माया गरिदिनु भएको छ। म thank you so much भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ हृदयदेखि नै thank you so much र यसरी नै नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा।
नमस्कार, हार्दिक स्वागत छ तपाईँहरूलाई सन्ध्या टेलिभिजनमा। हामी सन्ध्या टेलिभिजनको प्रोग्राम टप फन प्रोग्राममा छौँ। यति बेला हामीसित चर्चित गायिका एन्जिला रेग्मी हुनुहुन्छ। उहाँको चर्चित गीतहरू अहिले दिलको भित्तैमा पनि अहिले ट्रेन्डिङमा पनि परेको छ, राम्रो भ्युवर्स पनि गइरहेको छ। र त्योभन्दा अगाडि फिल्मबाट, सुश्री फिल्मबाट पनि थियो उहाँको गीत चाहिँ टेम्पोररी मायालाई, त्यो पनि राम्रो चर्चा कमाउन सफल भयो। र त्यसपछि कपुरीका, त्यो पनि एकदम राम्रो चर्चामा पुग्यो र अहिले दिलको भित्तैमा पनि एकदम राम्रो चर्चामा पुगेको छ। तपाईँहरूले पनि हेर्न चाहनुहुन्छ भने तुरुन्तै गएर युट्युब सर्च गर्नुहोस्, दिलको भित्तैमा आउनुहोस्, तपाईँको टक्क युट्युबमा आइहाल्छ र हेर्न सक्नुहुन्छ। र अहिले उनै गायिका, चर्चित गायिका, ब्युटिफुल गायिका, चञ्चले गायिका एन्जिला रेग्मी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग साङ्गीतिक सम्बन्धी भलाकुसारी गरौँ। एन्जेलाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई टप फनमा।
Thank you so much. Sandhya टिभीको top fun हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार।
भनिसकेपछि अहिले दिलको भित्तैमा व्यापक चर्चामा छ, भनिसकेपछि एकदम हर्ष मुद्रामा पनि हुनुहुन्छ, एकदम एक्साइटेड पनि हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी छु। कपुरीका गीत एक वर्ष अगाडि गरेको थिएँ र राम्रो रेस्पोन्स आएको थियो। त्यसपछि चाहिँ गीतहरू चाहिँ थुप्रै गरेँ, तर त्यो टाइपको डान्सिङ नम्बर चाहिँ एक वर्षको अन्तरालमै लिएर आएर सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भयो। अब युट्युबको ट्रेन्डिङ 2मा छ, भ्युज पनि 3-4 दिनमा 10 लाख क्रस भइसकेको छ। एकदमै खुसी छु, एकदमै ह्याप्पी छु।
भनिसकेपछि पहिलाको लेखीमा अहिले एन्जेलालाई खोज्नेहरूको फ्यान फलोइङ एकदम बढ्दो चाप छ, यो देखिरहेको छु मैले। अनि विभिन्न कमेन्टहरू पनि म हेरिरहेको हुन्छु, म पनि फलो चाहिँ गरिरहेको हुन्छु। अनि यो यसको जुन एउटा चाहिँ क्रेडिट छ नि, त्यो सबैभन्दा ठुलो क्रेडिट कसलाई दिन चाहनुहुन्छ?
म त दर्शक श्रोताहरूलाई नै दिन्छु, किनभने उहाँहरूले माया नगरिदिनु भएको भए, मेरो प्रस्तुति, मेरो गीत सङ्गीतलाई मन नपराइदिनु भएको भए त्यो सम्भव नै थिएन होइन। अब त्यो बाहेक पनि मैले अब मलाई धेरै दर्शक श्रोताहरूले चिन्नु भएको चाहिँ एन्जिला रेग्मी सिङ्गर हो, ओहो यस्तो गीत गाउँदो रहेछ भनेर थाहा पाउनु भएको चाहिँ कपुरे क गीतले नै हो। र अब यसको श्रेय चाहिँ म भीम बिसी दादालाई पनि दिन चाहन्छु। त्यही नै।
भनिसकेपछि 2064 साल होइन, भोइस अफ बुटवल, प्रदर्शनी आइडियल, त्यसपछि काठमाडौँको यात्रा, काठमाडौँको यात्रा हुँदाहुँदै विभिन्न कलेक्सनहरूमा गीत गाउँदै जाँदा र त्यस पछाडि एकैचोटि मुभीमा फड्को मार्दा टेम्पोररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भयो, त्यो पनि सुश्री, त्यो पनि आर्यन सिग्देल होइन, एउटा आर्यन सिग्देलजी खेल्नु भएको फिल्ममा काम गर्ने अवसर चाहिँ र गीत गाउने अवसर चाहिँ कसरी जुट्यो?
हजुर हजुर। यसो मेरो फर्स्ट मुभी सङ हजुरले भने जस्तो फर्स्ट मुभी सङ नै हो। मैले सोचेको पनि थिएन। मलाई चाहिँ यो गीत गाउने अवसर चाहिँ गुन्जन स्टुडियो रेकर्डिङ चाहिँ त्यही भएको थियो र मैले पहिला पनि मेरो एकल एल्बम चाहिँ त्यही रेकर्ड गरेको थिएँ। त्यहाँको दाईहरूले, यसको श्रेय चाहिँ हजुरलाई पनि जान्छ होइन दाई, त्यसको लागि thank you so much.
Thank you, thank you.
यसरी भन्ने मौका चाहिँ पाएको थिइनँ। सुशील दाई, कृष्ण दाई हजुरलाई नै जान्छ त्यो श्रेय चाहिँ।
जस गीत पनि राम्रो भयो, त्यो गीतले पनि एउटा चाहिँ चर्चाको शिखरमा एउटा मलाई कस्तो लाग्छ भने त्यो अलिकति एउटा पोइन्ट नै हो क्या त्यो पनि तपाईँको एउटा होइन, त्यो पोइन्ट हो जस्तो लाग्छ।
हजुर हजुर हजुर, एकदमै एकदमै। मैले जुनसुकै प्रोग्रामहरूमा पनि टेम्पोररी मायालाई गाउँदाखेरि सबैले सुनेको हुनुहुन्छ कि सँगसँगै गाइदिनुहुन्छ त्यो गीत पनि।
तपाईँलाई कस्तो लाग्छ?
र युट्युबमा पनि राम्रो गएको छ। फिल्मको म जुनसुकै इन्टरभ्यूमा जान्छु मैले भन्नु नै पर्दैन, सुश्री फिल्मको कुरा आफै निकाल्नुहुन्छ यो गीतको कुरा। सो एकदमै खुसी लाग्छ।
भनिसकेपछि त्यो गीतलाई टर्निङ पोइन्ट भन्न मिल्छ एन्जिलाको?
मिल्छ त्यो गीतलाई पनि पक्कै पनि। मुभीको फर्स्ट सङले त्यति सफलता पाउनु भनेको त राम्रो नै होइन।
बसन्तजीले सङ्गीत गर्नुभएको थियो
हजुर एकदमै। र साथ पनि मेल भोकलमा साथ पनि उहाँले नै दिनुभएको थियो, उहाँलाई पनि thank you so much.
अनि त्यस पछाडि आयो कक्रोच खेल्नु भएको छ हाम्रो बले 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 बलेजी खेल्नु भएको छ, अनि रक्षाजी पनि खेल्नु भएको छ कपुरी क।
भले। हजुर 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 हजुर।
त्यो गीतको सङ्गीत र त्यो गीतको लिरिक्स र त्यो गीतको बारेमा केही चाहिँ हामी जान्न चाहन्छौँ।
खासमा चाहिँ कस्तो भएको थियो भने सुनिल कटवाल दाजु उहाँले चाहिँ मलाई मेल भोकलमा साथ दिनुभएको थियो। एउटा गीतसँगै सहकार्य गरौँ भनेर सोचिरहेको थियो र हामीले चाहिँ बले दाईले, सागर लम्साल दाजुले चाहिँ भीमबिसी हुनुहुन्छ, उहाँसँग एउटा राम्रो मैले सुनेको छु राम्रो लिरिक्स कम्पोज छ, एकचोटि जानुहोस् भेट्नुहोस् र कस्तो लाग्छ विचार गर्नु न भन्नुभयो। त्यसपछि हामी चाहिँ भीमबिसी दादालाई भेट्न गयौँ। सुरुमै त्यो कपुरीका अनि आउन झिक मेरो फोटो खिचन त्यो वर्डले नै हामीलाई छोयो कि, अनि ल हामी यो गीत गर्ने भनेर प्रोसेसिङमा गयौँ। अल्मोडा दादाले एरेन्ज पनि राम्रो गरिदिनु भयो, अडियो राम्रो भएर फाइनल्ली अब भिडियो पनि राम्रो भएर आउटपुट निस्क्यो। एकदमै राम्रो आउटपुट निस्क्यो त्यो गीतको पनि। एक वर्ष अगाडि निस्केको थियो र सबैजनाले एकदमै मन पराइदिनु भएको थियो।
भनिसकेपछि त्यो गीतले पनि राम्रो चर्चा कमायो। त्यसपछि अब अहिले एकैचोटि दिलको भित्तैमा तपाईँले सोच्नु भएको पनि थिएन होला एकैचोटि ट्रेन्डिङमा पर्छ अथवा चाहिँ यो गीतको भ्युवर्स चाहिँ यति छिटो 2 दिन 3 दिनमै यति छिटो चाहिँ 10 लाख भ्युवर्सभन्दा माथि जान्छ भनेर सोच्नु भएको पनि थिएन।
हजुर।
एउटै शब्दमा दर्शक श्रोताहरूलाई भन्ने शब्द चाहिँ के हुन्छ एन्जिलाको?
अहिले आएर नेपाली सङ्गीत क्षेत्रलाई, नेपाली म्युजिक इन्डस्ट्रीलाई एकदमै माया गरिदिनु भएको छ। म thank you so much भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ हृदयदेखि नै thank you so much र यसरी नै नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ एकदमै माया गरिदिनु होला भन्न चाहन्छु।
स्टडी पनि गर्दै हुनुहुन्छ एन्जिला रेग्मीजी, म्युजिक क्षेत्रलाई पनि म्युजिक पनि सिकिरहनु भएको छ अनि प्रोग्राममा पनि भ्याइ नभ्याइ छ, कसरी म्यानेज गर्नुभएको छ यो टाइम?
हजुर हजुर हजुर। गाह्रो त अभियसली गाह्रो हुन्छ नै, किनभने म्युजिक प्लस स्टडीलाई चाहिँ कन्टिन्युली एकैसाथ अगाडि लगिरहेको छु, म्यानेज गरिरहेको छु। अब प्रोग्राम नभएको बेलामा काठमाडौँभित्र भएको बेलामा कलेज पनि जान्छु होइन। अब बोर्ड एक्जाम आउँदाखेरि चाहिँ फर्स्ट इयरको, अहिले चाहिँ म सेकेन्ड इयर पढिरहेको छु, फर्स्ट इयरको एक्जाममा चाहिँ 2 महिना ट्युसन पढेँ। अब त्यसरी त्यसरी नै म्यानेज गरिरहेको छु।
मैले इन्टरभ्यू लिनुभन्दा अगाडि चाहिँ किनभने हरेक कलाकारहरू चाहिँ त्यो खोतल्छु म, पहिला जान्छु बुझ्छु, किनभने म आफू पनि साङ्गीतिक फिल्ड भएको कारणले गर्दा इन्टरभ्यू लिँदाखेरि केही न केही बुझ्नुपर्ने हुन्छ र तपाईँको कलेजमा पनि छुट्टै चाम छ भन्ने बुझ्छु नि मैले।
हजुर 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 एकदमै। हजुर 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 एकदमै। मलाई त कलेज जाँदाखेरि ल छोरी माइत आयो, छोरी माइत आयो भनेर भन्नुहुन्छ, किनभने त्यति साह्रो कलेज जान पाउँदिनँ। टिचरहरूदेखि लिएर फ्रेन्ड्सहरू, मैले +2 पनि जिएस कलेजमै गरेर अहिले ब्याचलर पनि त्यही नै गरिरहेको छु। एकदमै सबैजनाले एकदमै माया गरिदिनुहुन्छ। म कलेज जान पाउँदिनँ, साथीहरूले नोट्सहरू पठाइदिने त्यस्तो गरेर हुन्छ, टिचरहरूले कोअर्डिनेट गरिदिनुहुन्छ। एकदमै राम्रो माया पाएको छु सबैबाट।
हामी दुईवटा लाइन यो दिलको भित्तैमा जुन यो चर्चाको शिखरमा छ त्यो दुई लाइन चाहिँ हामी सुन्न चाहन्छौँ र दर्शक श्रोताहरूलाई चाहिँ म आज सुनाउन पनि चाहन्छु।
हजुर पक्कै पनि।
त्यो गीत तपाईँहरूले हेरिसक्नु भएको छ र एन्जिला रेग्मी गायिकाको मुखारबिन्दुबाट पनि हामी दुई लाइन सुन्छौँ।
सम्पूर्ण दर्शक श्रोताहरूलाई यो गीत चाहिँ किनभने एकदमै माया गरिदिनु भयो, 2-3 दिनमा नै यति राम्रो भ्युज आएको छ, हजुरहरूको लागि यो गीत चाहिँ। किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
वा, नाइस सङ। किनभने एउटा चाहिँ यङ जेनेरेसनको लागि टार्गेट गरेर बनाउनु भएको छ तपाईँहरूले गीत, होइन?
हजुर
भनिसकेपछि कतिपयले त यो गीत सुनेर टाटो पनि खोप्न तयार हुनु भइसकेको छ जस्तो लाग्छ मलाई, किनभने गीतले चाहिँ राम्रो चर्चा परिचर्चा कमाइसकेको छ। अब भनौँ, मैले सुनेको छु दुबई यात्रा जाँदै हुनुहुन्छ,
हजुर हजुर
विदेश यात्रा यो तपाईँको दोस्रो यात्रा हुँदैछ।
हजुर, ब्याङ्कक, हजुर ब्याङ्कक, हजुर।
योभन्दा अगाडि थाइल्यान्ड समथिङ ब्याङ्कक जानुभएको थियो। र म अलिकति त्यो ब्याङ्ककको बारेमा सोध्न चाहन्छु, तपाईँले जति पनि प्रोग्राम नेपालमा गर्नुहुन्छ त्यो प्रोग्रामभन्दा ब्याङ्ककको प्रोग्राममा पृथकता अथवा भिन्नता के पाउनुभयो?
यस्तो हो, भिन्नता त अब दर्शक श्रोता उही हो, हामीलाई माया गर्ने अडियन्स उही नै हुनुहुन्छ होइन। जति नेपालभित्रको अडियन्सहरूले हामीलाई माया गर्नुहुन्छ उति नै बाहिर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूले पनि एकदमै माया गरिदिनुहुन्छ। भिन्नता मात्र के हुन्छ भने हामी यहाँ प्रोग्राम गर्न जान्छौँ, आज जान्छौँ, भोलि प्रोग्राम गर्छौँ, फर्किन्छौँ। त्यहाँ गइसकेपछि त्यहाँको दर्शक श्रोताहरूसँग धेरै घुलमिल हुन पाउने अवसर मिल्छ र उहाँहरूको माया देखेर कस्तो हुँदो रहेछ भने अब नेपालबाट उहाँहरू टाढा हुनुहुन्छ भने नेपालको हरेक एक एक सानो होस् ठुलो होस् एक एक चिजलाई एकदमै माया गरिदिनुहुन्छ उहाँहरूले चाहिँ। त्यो देख्दा चाहिँ एकदमै खुसी लागेको थियो मलाई चाहिँ।
अब दोस्रो दुबई जाँदै हुनुहुन्छ, मनमा कस्तो फिलहरू भइरहेको छ?
हजुर, एकदमै खुसी छु। अब 10-15 दिनमै जाँदैछु होइन, मेरो सेकेन्ड टुर भन्नुपर्छ। र अब दुबई जानुको मेन रहस्य चाहिँ अवार्डको लागि जाँदै हो म चाहिँ। खासमा मेरो कर्पूरीका गीत चाहिँ music video, second music video अवार्डमा चाहिँ बेस्ट सिङ्गरमा, पप सिङ्गरमा चाहिँ नोमिनेट भएको छ र त्यसको लागि चाहिँ जाँदैछु। सो पनि हुन्छ, मैले पर्फर्म पनि गर्दैछु त्यहाँ। त्यही नै हो, एकदमै खुसी छु। जे होस् अब दुबईमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्यक्ष भेट्न पाउँदैछु, एकदमै खुसी छु।
अनि म चाहिँ गायिका एन्जेला रेग्मीलाई एउटा क्वेसन चाहिँ के सोध्न चाहन्छु भने, यो नेपाली म्युजिकल इन्डस्ट्रिज
हजुर
भनिन्छ राम्रा भन्दा पनि हाम्रालाई बढी प्राथमिकता दिने एउटा चलन चल्ती छ भनेर जुन चाहिँ एउटा भनिन्छ, जुन चाहिँ आइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी खण्डन गर्न चाहनुहुन्छ या चाहिँ त्यसको बारेमा तपाईँको मत चाहिँ के छ?
हजुर हजुर हजुर। यस्तो यो म्युजिक इन्डस्ट्रीमा मात्र नभएर जहाँसुकै पनि राम्रोलाई भन्दा हाम्रोलाई नै बढी प्राथमिकता दिएको त्यो हामी देखि नै रहेछौँ। मैले होइन भनेर त भन्नु नै मिल्दैन, किनभने सबैलाई थाहा छ यो कुरा चाहिँ। अब यसो हो, म चाहिँ धेरै केही पनि भन्न चाहदिनँ, त्यही हो, कला हेरिदिनुहोस् पहिला सुरु होइन, को कस्तो छ जान्नुहोस्, बुझ्नुहोस् र उहाँहरूलाई चाहिँ अगाडि बढाउन हेल्प गर्नुहोस्। किनभने अहिले म्युजिक इन्डस्ट्रीको कुरा गर्दाखेरि चाहिँ यति टफ कम्पिटिसन छ, नयाँ नयाँ राम्रो आर्टिस्टहरू पनि आइरहनु भएको छ, पुरानो अग्रज दाजु दिदीहरू पनि निरन्तर एकदमै लागि पर्नु भएको छ, सबै दर्शक श्रोताहरूले मन पराउनु भएको छ भने यो टफ कम्पिटिसन भएको ठाउँमा चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीलाई अगाडि बढाउनु छ भने राम्रो प्रतिभा भएको एकदमै ट्यालेन्टेड मान्छेलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनिसकेपछि तपाईँको मत पनि यही हो, ट्यालेन्टले स्थान चाहिँ पाउनुपर्छ भन्ने चाहिँ त्यो मत चाहिँ व्यक्त गर्नुहुन्छ तपाईँ।
पक्कै पनि एकदमै। हजुर हजुर हजुर।
भनिसकेपछि अबका आगामी दिनहरूमा एन्जेला रेग्मीको योजना अथवा साङ्गीतिक क्षेत्रमै योजना के छन्?
अब सानैदेखि यो फिल्डमा लाग्यो होइन, अरू सबैभन्दा ठुलो कुरा चाहिँ निरन्तर यो फिल्डमा लाग्न सक्नु नै ठुलो मान्छु म चाहिँ होइन। सो अब सानैदेखि लागेँ, अब निरन्तर आफूले सक्दो आफूले गर्न सक्ने योगदान चाहिँ म नेपाली म्युजिक इन्डस्ट्रीलाई दिन्छु, आफ्नो नयाँ नयाँ प्रस्तुति ल्याउँछु, निरन्तर यो फिल्डमा नै लागिरहन्छु।
हामी अलिकति अर्को गीत जुन हाम्रो कोक्रोच बलेजी खेल्नु भएको थियो, त्यो गीत पनि अलिकति हामी चाहिँ सुन्न चाहन्छौँ एन्जेलाको मुखारबिन्दबाट।
बले। हजुर हजुर, पक्कै पनि, अभियसली। कर्पूरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार, नक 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 मेरो दिलमै गर न, लक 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 गरी मनमा बसन, रक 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 गरी छेउमा सरन, आऊ नजिक मेरो फोटो खिचन, आऊ नजिक मेरो फोटो खिचन, आऊ नजिक मेरो फोटो खिचन। Thank you.
तम तयार हुनुहोस्, चञ्चले गायिका अथवा ब्युटिफुल गायिका र पपुलर गायिका एन्जेला रेग्मी दुवै आउँदै हुनुहुन्छ। उहाँसित सेल्फी खिच्नको लागि र फोटो खिच्नको लागि तम तयार भएर बस्नुहोला दर्शक श्रोताहरू। अनि चाहिँ म गायिका एन्जेला रेग्मीलाई चाहिँ अब आफू पनि गायकीमै हुनुहुन्छ, सङ्गीत फिल्डमै हुनुहुन्छ, नाम पनि कमाइसक्नु भएको छ यति छोटो समयमा र यति सानो उमेरमै। भनेपछि गायिका एन्जिला रेग्मीलाई 1% मात्रै भन्नुपर्ने हुन्छ, मनपर्ने बेस्ट सङ्गीतकार
हजुर, बेस्ट सङ्गीतकार अब एकजना मात्रै भन्नुपर्ने, सबै आफ्नो आफ्नो ठाउँमा सबै बेस्ट हुनुहुन्छ होइन।
एकजना मात्रै,
सबैको आफ्नो आफ्नो छुट्टै सेक्टरहरू छ भने मेलोडीहरू छुट्टै टाइपको हुन्छ, कसैको डान्सिङ बिटमा राम्रो छ भने कसैको मेलोडियस सङहरूमा राम्रो हुनुहुन्छ होइन। अब त्योमध्ये एकजना भन्नु पर्दाखेरि चाहिँ अर्जुन पोखरेल,
बेस्ट गायिका,
अन्जु पन्त दिदी।
मेलमा बेस्ट गायक,
मेलमा बेस्ट गायक अल्मोडा दादा।
मेलमा एक्टर बेस्ट,
बेस्ट एक्टर अब मेरो भिडियो पनि खेल्नु भएको छ, राम्रो पनि लाग्छ मलाई एकदमै, पल शाह।
अब फिमेल पनि आउँछ फेरि एक्ट्रेस।
एक्ट्रेस प्रियङ्का दिदी, उहाँले पनि भिडियो गर्नुभएको छ, एकदमै मनपर्छ मलाई।
मलाई सबैले यही सोधिरहेको हुनुहुन्छ क्या, चिरञ्जीवीजी तपाईँले कस्तो एकदम दुविधामा डालिदिनुहुन्छ, किनभने धेरै सङ्गीतकारहरूसित काम गरिरहेको छु र एकजना चुज गर्न भन्नुहुन्छ, मलाई एकदम उसमा दुविधामा पारिदिनुहुन्छ भन्नुहुन्छ।
हो नि, त्यही त।
तर पनि म यो क्वेसन चाहिँ सोधिरहेको हुन्छु, सबको आफआफ्नो हुन्छ नि त, बेस्ट त सबैले बेस्ट दिनुहुन्छ, तर पनि आफआफ्नो एउटा चुज चाहिँ हुन्छ नि त होइन, आइडिया।
हजुर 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 हजुर।
त्यो कारणले गर्दा म यो कुराहरू सोध्ने कुरा गर्छु। अनि एन्जेलाल चाहिँ अब अलिकति किनभने राम्री पनि हुनुहुन्छ, चञ्चल पनि हुन्छ, ब्युटिफुल हुनुहुन्छ, भनिसकेपछि विभिन्न प्रोग्राममा जाँदा ओभियसली प्रपोजहरू त आइरह होलान्। अनि तपाईँ यो मायाको उसमा चाहिँ तपाईँको मत चाहिँ के छ?
माया गर्नु पाप त होइन होइन। अभियसली मायाले धेरै कुरामा सपोर्ट गरेर हुन्छ होइन। लभ भन्ने कुरा नै यस्तो हो कि यो संसारमा लभ चाहे साथीमा होस्, चाहे आमा छोरा, आमा जोसुकैमा, प्यारेन्ट्स होस्, दिदीभाइ होस्, जोसुकैमा होस्, माया भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ। र अब त्यस्तो पर्सनल्ली एज अ अफेयर मायामा चाहिँ अब छैन त्यो अब।
साँच्चै हो त, अलिकति डाउटै लाग्छ है मलाई, किनभने चञ्चलले होइन एउटा ब्युटिफुल गायिका होइन, फ्यान फलोइङ पनि तपाईँको राम्रो छ, निश्चय पनि प्रपोज हान्नेहरू त धेरै छन्, तर कसैलाई एउटालाई चाहिँ मनमा बसाउनु भएको छ कि जस्तो मलाई चाहिँ लाग्छ।
होइन होइन, हजुर, त्यो त
प्लिज झुट चाहिँ नबोल्नु, दर्शक श्रोताहरूले हेर्नुहुन्छ।
होइन होइन, मैले धेरै इन्टरभ्यूमा भनिरहेको कुरा हो। अभियसली अब लेडिजलाई यसै पनि प्रपोजहरू आइरह नै हुन्छ, त्यो माथि हामी सेलिब्रेटी पब्लिक फिगर भइसकेपछि त्यो अलिकति केही हदमा बढी आउँछ। त्यो मलाई पनि आइरहेछ, आउँदैन म भन्दैन, तर कस्तो भयो भने आफ्नो म्युजिक र स्टडीलाई चाहिँ एकैसाथ लानु परिरहेछ। यो कुरामा यति बिजी छु, यति एकदमै त्यो कुरामा डुबिरहेको छु होइन, सो त्यतातिर चाहिँ अलिकति ध्यान छैन भन्नु पऱ्यो, त्यही नै हो।
नेपालको मोडलहरूमध्येको टप मोडल तपाईँको आफ्नो विचारमा कोसँग पाए चाहिँ म म्युजिक भिडियो मजाले खेल्छु भनेर हेर्छु तपाईँलाई?
अब मैले अहिलेसम्म भिडियो त गरेको छैन होइन। अब राम्रो लाग्ने धेरै हुनुहुन्छ, प्रदीप खड्का, अनमोल केसी, पल शाह, थुप्रै नै हुनुहुन्छ। अब आफूलाई सुहाउने पनि हेर्नु पऱ्यो होइन। कोसँग राम्रो सुहाउला मेरो जोडी, त्यस्तो सोचेकै छैन भने मैले। अब भिडियो गरेँ भने चाहिँ पल शाहसँग नै। अब अनमोल केसी र प्रदीप खड्का चाहिँ उहाँहरू भिडियो गरेको मैले अहिलेसम्म देखाएको छैन, सो पल शाह नै होला।
एकजना तपाईँको डाइहार्ड फ्यान हुनुहुँदो रहेछ, मलाई चाहिँ यो विभिन्न तपाईँले इन्टरभ्यू लिनु छ दाजु, प्लिज मलाई एन्जिला रेग्मीको नम्बर दिनु न भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
अनि मैले चाहिँ म डाइहार्ड फ्यान हो भनेर, अनि मैले भने तपाईँ यदि डाइहार्ड फ्यान हो भने उहाँसँग एड हुनुहोस्, उहाँसँग नै नम्बर माग्नुहोस्, तर मैले चाहिँ यसरी दिन मिल्दैन भनेर भनेको थिएँ होइन। यो कुरालाई मैले सही गरेँ अथवा गलत गरेँ, के गरेँ जस्तो लाग्छ तपाईँलाई?
एकदमै सही गर्नुभयो होइन। मेरो फ्यान हुनुहुन्छ भने पक्कै पनि मेरो फेसबुक छ, मेरो Facebook page, Insta, Twitter, YouTube channel सबैमा मलाई फलो गर्नु, लाइक गर्नु। अनि अभियसली मैले म्यासेजहरू पनि अब फ्रेन्ड नै हुनुपर्छ भन्ने छैन नि त अहिले फेसबुकमा, मलाई फलो गरेर मलाई म्यासेज रिक्वेस्ट पठाउनु पनि सक्नुहुन्छ। त्यो एकदमै ठिक गर्नुभयो हजुरले। यदि कोही मेरो फ्यान हुनुहुन्छ भने प्लिज डाइरेक्टली मसँग मेरो सोसियल मिडियाबाट चाहिँ कनेक्ट हुन सक्नुहुन्छ यहाँहरू सबैजना।
हामी अन्तिममा छौँ एन्जिलाजी, जाँदा जाँदै तपाईँका फ्यान र दर्शक श्रोताहरूलाई सङ्गीतको बारेमा र अगाडि आउने नयाँ पिँढीहरूको लागि तपाईँले भन्ने कुराहरू र दर्शक श्रोताहरूलाई जति पनि नेपाली गीत सङ्गीत प्रेमीहरू छन् उहाँहरूको लागि जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल त म सन्ध्या टिभी होल युनिट र हजुरलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु, किनभने गीत भर्खरै आएको थियो र त्यसको बारेमा केही कुराहरू राख्ने मौका पाएँ, त्यसको लागि चाहिँ thank you so much. र दर्शक श्रोताहरूलाई चाहिँ यदि जो कोही पनि यो फिल्ममा आउन चाहनुहुन्छ भने एउटा कुरा चाहिँ कति सुनिरहेको हुन्छ नि, नेपाली म्युजिक इन्डस्ट्री केही पनि छैन, बाँच्न गाह्रो छ, टिक्न गाह्रो छ भन्नुहुन्छ, त्यस्तो केही पनि होइन। हामी खुसी साथ बाँचिरहेछौँ, आफ्नो जीवन निर्वाह गरिरहेछौँ, एकदमै ह्याप्पी छौँ। सो अहिले नेपाली म्युजिक इन्डस्ट्री एकदमै राम्रो भइरहेको छ। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि आउनुहोस्, तर एकदमै टफ कम्पिटिसन छ, नयाँ नयाँ राम्रो प्रतिभाहरू हुनुहुन्छ, अग्रज दाजु दिदीहरू हुनुहुन्छ। सो ट्रेनिङ लिएर सिकेर अनि आफूलाई चाहिँ एकदमै आत्मबल चाहिँ एकदमै एकदमै मजबुत बनाएर, किनभने यो फिल्डमा खुट्टा तान्नेदेखि लिएर धेरै कुराहरू हुन्छन्, पहिला आफू स्ट्रङ हुनु पर्यो, त्यसपछि जे कुरा गर्न पनि सजिलो हुन्छ। निरन्तर लाग्ने तरिकाले राम्रो गर्छु, नेपाली म्युजिक इन्डस्ट्रीलाई अगाडि बढाउँछु भन्ने सोचेर चाहिँ यो फिल्ममा आउन सक्नुहुन्छ पक्कै पनि। र मलाई चाहिँ एन्जिला रेग्मीलाई आजसम्म एकदमै माया गरिदिनु भयो, मेरो हरेक प्रस्तुतिहरूलाई, मेरो हरेक गीत सङ्गीतहरूलाई एकदमै माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ thank you so much. यसरी नै नेपाली म्युजिक इन्डस्ट्री सम्पूर्ण नेपालका आर्टिस्टहरू, सेलिब्रेटीहरूदेखि लिएर हाम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
Thank you so much एन्जिलाजी। बिजीको बाबत पनि तपाईँ चाहिँ यहाँसम्म आइदिनु भयो, हाम्रो सन्ध्या टेलिभिजनसम्म आइदिनु भयो र छोटो समय हामीलाई दिनु, त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु। र दुवैको यात्रा तपाईँको चाहिँ सुखमय मङ्गलमय यात्रा होस् र आगामी साङ्गीतिक क्षेत्रको लागि सफलताको कामना गर्दछौँ हामी सन्ध्या टेलिभिजन परिवार।
Thank you so much.
हामीसँग हुनुहुन्थ्यो चर्चित गायिका एन्जिला रेग्मी। उहाँसँग हामी टप फन प्रोग्राममा भलाकुसारी गरिसकेका छौँ र यस्तै गतिविधि जान्नको लागि तपाईँहरू सन्ध्या टेलिभिजनलाई ओपन गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र मिठा मिठा, तिता मिठा, नमिठा र मिठा मिठा कुराहरू, सेलिब्रेटीहरूका कुराहरू जान्न र हेर्न बुझ्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्थ्यो एन्जिला रेग्मी, बिदा भएर गइसक्नु भएको छ। तपाईँहरू हेर्दै गर्नुहोला सन्ध्या टेलिभिजन। हस्त नमस्कार, ह्याट्स अफ।